साथीहरू सबैलाई नमन छ। आज एउटा म साथीहरू समक्ष हाम्रो वैदिक सनातन शास्त्रको ज्योतिष विधामा आधारित सामुद्रिक शास्त्र अन्तर्गत हाम्रो हस्तरेखा विज्ञानको सन्दर्भमा म यहाँहरूलाई केही कुरा भन्न गइरहेको छु, जुन कुरा यहाँहरूले थाहा पाएर यहाँहरूलाई अत्यन्त फाइदा हुनेछ र यहाँहरूले पनि यस हस्तरेखाको सन्दर्भमा केही कुरा जानकारी लिन सक्नुहुनेछ। साथीहरू, यहाँहरूलाई अभिनन्दन छ। म आज यो जुन भिडियोमा देखाइरहेको जुन हात छ, यो एउटा चित्र बनाइएको छ, यो बनाइएको हात हो। यसमा म मस्तिष्क रेखाको सन्दर्भमा आज म यहाँहरूलाई केही कुरा भन्न गइरहेको छु। यसभन्दा अगाडि मैले जीवन रेखाको सन्दर्भमा यहाँहरूलाई धेरै कुराहरू मैले राखिसकेको छु। अब मस्तिष्क रेखा के हो र यो कहाँनिर हुन्छ र कसरी यसले हाम्रो जीवनमा प्रभाव पारेको हुन्छ र यसको हाम्रो जीवनको रेखा कसरी चलेको हुन्छ, जीवनमा यसको के महत्त्व छ र यसबाट हामीलाई जीवनमा कसरी हामी फाइदा लिन सक्छौँ भन्ने सन्दर्भमा म यहाँहरूलाई केही कुरा भन्न गइरहेको छु, जसलाई जानेर लाभ लिन सक्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास छ। अब के छ भने साथीहरू, के छ भने मस्तिष्क रेखा के हो त भन्दाखेरि जीवन रेखा र मस्तिष्क रेखा वास्तवमा आपसमा अत्यन्त गहिरो सम्बन्ध रहेको छ। किनकि जीवन रेखा यहाँ देखाइएको छ, यहाँ अक्षरबाट यहाँहरूले बुझ्न सक्नुहुन्छ। जीवन रेखाको जुन सुरुवात पनि गुरु पर्वतको जुन चोरी अमलाको फेदबाट निस्केको हुन्छ भने मस्तिष्क रेखा पनि त्यहीँबाट उत्पत्ति भएर तलतिर झरेको हुन्छ। जीवन रेखा चाहिँ यतातिर मणिबन्ध पर्वततिर गएको हुन्छ र शुक्र पर्वतलाई के अरे घेरा हालेर गएको हुन्छ। अब यो दुईटा रेखाको सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण यस आपसमा यसको गहिरो सम्बन्ध रहेको छ। किनकि हाम्रो जीवन जसरी हाम्रो जीवन अगाडि बढ्दछ त्यो बुद्धिको आधारमा नै जीवन अगाडि बढ्ने हो। यदि बुद्धि तत्त्व नै ठिक छैन भने, मस्तिष्क रेखा भनेको बुद्धि तत्त्वसँग सम्बन्धित रेखा हो। यदि हाम्रो बुद्धि नै ठिक छैन भने हाम्रो जीवन पनि व्यर्थ हुन सक्दछ। त्यसैले यो मस्तिष्क रेखा र जीवन रेखाको अत्यन्त गहिरो सम्बन्ध भएको हामीले मान्दछौँ। यदि जीवनमा यश कमाउनु छ, मान कमाउनु छ, सम्मान कमाउनु छ, प्रतिष्ठा कमाउनु छ भनेदेखि बुद्धिद्वारा नै त्यो कुरा प्राप्त हुने हो। यदि बुद्धि नै छैन भने त्यो प्राप्त हुँदैन। त्यसकारण जति हामी बुद्धिमान हुन सक्यो, जति हाम्रो जीवनमा बुद्धि तत्त्वले काम गर्दछ, त्यति हाम्रो के छ भन्दाखेरि हाम्रो जीवन पनि सफल र सुफल प्राप्त हुन्छ भन्ने मलाई लाग्दछ। त्यसकारण जीवनमा जति महत्त्व के अरे जीवन रेखाको छ, त्यति नै महत्त्व के छ भन्दाखेरि मस्तिष्क रेखाको पनि हामीले मान्नु पर्दछ। त्यसैले यो मस्तिष्क रेखाको सन्दर्भमा यहाँहरूलाई मैले केही कुरा भन्न गइरहेको अर्थ यही हो। मस्तिष्क रेखा के छ भन्दाखेरि अरू रेखा जस्तो अरू रेखाको मैले वर्णन गरेँ त्यस्तै यो मस्तिष्क रेखाको पनि यहाँ म वर्णन गर्दछु। मस्तिष्क रेखा पनि कस्तो हुनुपर्दछ भन्दाखेरि पुष्ट हुनुपर्दछ, सुदृढ हुनुपर्छ, स्पष्ट हुनुपर्दछ, अनि मात्रै मस्तिष्क रेखाले काम गर्दछ। यहाँ मैले दिएको छु यो मस्तिष्क रेखा कुन हो त भन्दाखेरि यो जुन गुरु पर्वतभन्दा तलको भागबाट यहाँबाट सुरु भएर यो अन्त्य यहाँसम्म पनि कसैको आएको हुन्छ, कसैको बिचैमा यसको टुटेको हुन्छ र यसरी यसलाई यो मस्तिष्क रेखा यसरी आएको हुन्छ, जीवन रेखा चाहिँ यसरी गएको हुन्छ। यसरी मस्तिष्क रेखाको सन्दर्भ यहाँलाई भन्दै जाँदाखेरि यसको के छ भन्दाखेरि यो विकृत भएको पनि हुनुहुँदैन, यो टुटेको पनि हुनुहुँदैन, होइन। यसमा पुरा के छ भने एकदम स्पष्ट हुनुपर्दछ, नभए भने विकृत छ, टुटेको छ, फुटेको छ, काटिएको छ भने पनि जीवनलाई केही समस्या, जीवनमा एउटा केही समस्या आउन सक्दछ भन्ने कुराहरूको सङ्केत यो रेखाले गर्दछ। अब जीवन रेखाको उद्गम स्थलको विषयमा मैले यहाँहरूलाई भनिहालेँ, देखाइहालेँ। अब यसको सन्दर्भ र यो यसको कस्तो भयो भनेदेखि जीवन राम्रो हुन्छ र कस्तो भयो भनेदेखि हाम्रो जीवनमा केही समस्याहरू आउँदछ भन्ने कुराहरूको म यहाँहरूलाई भन्न गइरहेको छु। यो के छ भने मस्तिष्क रेखा र हृदय रेखा, जुन मस्तिष्क रेखा छ यो तल्लोपट्टि दिएको छ, यो हृदय रेखा छ। मस्तिष्क रेखा र हृदय रेखा यदि आपसमा मेलेको छ, मिलेको छ अथवा छोएको छ अथवा त्यसमा काटेको छ भनेदेखि त्यस्तो व्यक्ति के हुन्छ त भन्दाखेरि त्यति राम्रो मानिँदैन। मस्तिष्क रेखाले हृदय रेखालाई छुनु हुँदैन भन्ने यहाँ हाम्रो सामुद्रिक शास्त्रले बताउँछ। अब मस्तिष्क रेखाको फाइदा बेफाइदाको सन्दर्भमा म यहाँहरूलाई केही कुरा भन्न गइरहेछु। अब मस्तिष्क रेखाको के भनिएको छ भन्दाखेरि यदि मस्तिष्क रेखा कुनै मस्तिष्क रेखाबाट कुनै अलि सानो रेखा, हैन, पातलो अथवा सानो रेखा निस्केर गुरु पर्वततिर गइरहेको छ। गुरु पर्वत भनेको मैले यहाँ देखाइरहेको छु यहाँहरूलाई, यो ठाउँ गुरु पर्वत हो।
यो गुरु पर्वत यसलाई केलाई भन्दछ भने योलाई गुरु पर्वत भन्छ, मैले यहाँ लेखेको छैन। यो चाहिँ शनि पर्वत हो, यो सूर्य पर्वत हो, यो बुध पर्वत हो, होइन, यो शुक्र पर्वत हो, यहाँ मङ्गल पर्वत छ, यो उच्च मङ्गल, यो निम्न मङ्गल, उच्च मङ्गल यो हो, यो चन्द्र पर्वत हो। अनि यसरी हाम्रो हथेलीमा 9वटा ग्रहको पर्वत, 9वटा होइन 7वटा ग्रहको पर्वत रहेको हामीले यसलाई मानिएको छ, होइन। त्यस कारणले यी ग्रहहरू जसरी जुन ग्रहको क्षेत्र हो त्यो ग्रहको क्षेत्रतिर गुरु पर्वततिर गएको छ मस्तिष्क रेखा भनेदेखि त्यो व्यक्ति बुद्धिमान हुन्छ भनेर बताइएको छ। अब त्यस्तै अब त्यो रेखा पनि कस्तो हुनुपर्छ भने स्पष्ट हुनुपर्छ, सिधा हुनुपर्दछ, निर्दोष हुनुपर्दछ, होइन। त्यस्तो भयो भनेदेखि चाहिँ त्यो रेखा स्पष्ट सिधा निर्दोष भयो भनेदेखि चाहिँ त्यो व्यक्तिको बुद्धि अत्यन्त के हुन्छ भन्दाखेरि क्रियाशील हुन्छ, तुरुन्तै निर्णय दिन सक्ने शक्ति हुन्छ र व्यक्ति धनी व्यक्ति हुन्छ, बुद्धिमान व्यक्ति हुन्छ, होइन। यदि त्यो मस्तिष्क रेखा र जीवन रेखाको उद्गम स्थल अलग अलग छ भनेदेखि अब एकै ठाउँबाट निस्केको छ भने अर्कै हुन्छ, तर अलग अलग छ यसको उद्गम स्थल भनेदेखि त्यस्तो व्यक्ति अलग भएको व्यक्ति चाहिँ स्वच्छन्दतावादी हुन्छ अरे। त्यो यस्तो स्वच्छन्द भनेको कस्तो भन्दाखेरि स्वतन्त्रतावादी, कि आफ्नै तरिकाले मात्रै चल्ने, अरूको भनाइलाई नमान्ने, त्यस्तो किसिमको हुन्छ भनेर भनेको छ। अरूको दबावमा उसले काम गर्दैन, स्वच्छन्दवादी व्यक्ति हुन्छ भनेर बताइएको छ। यदि यस्तो रेखा यदि स्त्रीको हातमा भयो भने स्त्री पनि त्यस्तै उल्टा आल्टा स्वभावको हुन्छ भनेर बताइएको छ। पुरुष त धोनी भइहाल्यो, होइन। त्यस्तै यदि यो रेखा यसबाट कुनै शाखा निस्केर गुरु पर्वत अथवा अरू जान्छ गएको छ भनेदेखि अर्को पनि के कुरा छ भने गुरु पर्वत जाँदा एउटा त बुद्धिमान हुन्छ, अर्को के अरे बुद्धिमान मात्रै हुँदैन, त्यो मान्छे कलाकार पनि हुनसक्छ, त्यो मान्छे साहित्यकार पनि हुनसक्छ र एकदम महान व्यक्ति हुनसक्छ पनि बताएको छ। तर स्पष्ट हुनु पर्यो, सिधा हुनु पर्यो, कुनै किसिमको त्यहाँ झमेला भएको हुनु हुँदैन। यदि अर्को एउटा कुरा के छ भने मस्तिष्क रेखा यदि मस्तिष्क रेखा नै हातको बिचमा, जस्तो अब यहाँ बिचमा गएर नै समाप्त भएको छ, यो बिच भन्छ यसलाई, यसको बिच भागमा गएर समाप्त भएको छ भनेदेखि त्यस्तो व्यक्ति चाहिँ कस्तो हुन्छ भने धनको प्रति चाहिँ बढी मोह राख्ने हुन्छ, उसको धन ऐश्वर्य प्राप्तमा पनि ऊ बढी मोह राख्दछ, तर इच्छा चाहिँ महान हुन्छ यसको, होइन। ठुलो मान्छे बन्ने अथवा धेरै धन कमाउने अथवा धेरै इच्छाहरू पुरा गर्ने चाहिँ हुन्छ, तर पुरा गर्न सक्दैन। के कारण भन्दाखेरि यसको जुन मस्तिष्क रेखा बिचमै गएर समाप्त भएको छ भन्दाखेरि हथेलीको हातको बिचमै गएर समाप्त भएको छ भने त्यस्तो किसिमको परिणाम देखाउँछ भनेर बताइएको छ। यदि मस्तिष्क रेखा चाहिँ अगाडि बढेर जस्तो यो हृदय रेखालाई छोएको छ, अघि पनि मैले भने यो रेखाले यसलाई यो हृदय रेखा छोएको छ अथवा काटेको छ भनेदेखि चाहिँ त्यो व्यक्ति अलिकति कुल्टा हुन सक्छ। कुल्टा भनेको अर्थ त्यो कस्तो भने उल्टो बाल्टो काम गर्ने, जस्तो धेरै स्त्रीहरू हुने अथवा बहुत पत्नीवाला हुने, होइन, उसले अनि अलिकति केही जीवनमा बदनामहरू कमाउने, परस्त्रीतिर लाग्ने त्यस्तो सम्भावना बढी हुन्छ। किनभने त्यो उल्टा काम गर्दछ, त्यसले त्यो बुद्धि मस्तिष्क तब हृदयमा जान्छ नि, त्यसले उल्टापल्टा काम गर्दछ भन्ने कुरा बताइएको छ। अनि कस्तो छ भन्दाखेरि यदि अब त्यो यो मस्तिष्क रेखा चाहिँ बढेर हृदय रेखामा कस्तो भने काटिएरै गएको छ, होइन, अथवा त्यसमा के अरे लटपटेरै गएको छ भनेदेखि चाहिँ अब त्यसले केही पनि उल्टा काम गर्दछ त मैले भने, उल्टा मात्रै होइन, त्यो एकदम गहन, यो त श्रीमतीलाई पनि नचाहिने काम गर्ने, बदमासी गर्ने अथवा हत्या गर्ने अथवा क्रोध गर्ने अथवा कुटपिट गर्ने त्यस्तो काम पनि गर्न सक्दछ भनेर बताइएको छ। यसको अर्थ के छ भन्दाखेरि कुनै मस्तिष्क रेखा जुन पर्वततिर जान्छ त्यही पर्वतको गुण उसलाई आउँछ भनेर बताइएको छ, होइन। मस्तिष्क रेखाको झुकाव अब कुन पर्वततिर गएछ, चन्द्र पर्वततिर गएछ भने चन्द्रमाको चन्द्र ग्रहको के अरे उसलाई प्रभाव बढी आउँछ, सूर्य पर्वततिर झुकेको छ भने सूर्य पर्वतको बढी आउँछ। अब कतातिर झुकेको छ त्यसको आधारमा पनि उसको के अरे स्वभावहरू आउन सक्छ, होइन। जस्तो अब मस्तिष्क रेखा चाहिँ अब कतै झुक्नुको त छँदैछ, अब छुँदाखेरि जता गएछ त्यसबाट कुनै एउटा शाखा निस्किएर गएको छ भने पनि त्यही अनुसारको ग्रह कुन ग्रहको क्षेत्रमा कुन पर्वतमा गएर बसेको छ त्यही अनुसारलाई उसलाई उपलब्धि दिन्छ भनेर भनिएको छ। त्यस्तै शनिले अब जस्तो यहाँ यो पर्वत कुन पर्वतमा जाँदा के हुन्छ भन्ने कुरा पनि म यहाँहरूलाई बताउँछु। यदि शनि पर्वततिर गएको छ भनेदेखि त्यो व्यक्ति दार्शनिक बन्छ, चिन्तक बन्छ भनेर भनिएको छ। त्यस्तै सूर्य पर्वततिर गएको छ भने त्यो व्यक्ति सरकारी पदमा उच्चता प्राप्त गर्दछ, पूर्णता प्राप्त गर्छ भनिएको छ। त्यस्तै बुध पर्वततिर गएको छ भनेदेखि त्यो व्यक्ति व्यापारी हुन्छ अथवा अन्तर्राष्ट्रिय व्यापारी हुन्छ होइन, अतुलनीय व्यापार गरेर धन प्राप्त गर्न सक्छ भनेको छ। यो बुध पर्वत भनेको यो, सूर्य पर्वत भनेको यो, शनि पर्वत भनेको यो, गुरु पर्वत मैले यहाँ लेखेको छु होइन, मैले यहाँ सबै नलेखेको या गन्जागोल हुन्छ भनेर। यसरी जुन पर्वततिर जान्छ यसको सहायक रेखा निस्केर अझ स्पष्ट रूपले यतातिर गएको छ, यताबाट यहाँ गएको छ, यहाँबाट निस्केर यहाँ गएको छ, सहायक रेखा गएको छ भने त्यही अनुसारको उसलाई फल मिल्छ भनेर बताइएको छ। यसरी रेखामा के छ भने विभिन्न कुराहरूको वर्णन पाइन्छ होइन। रेखाले के के भन्छ भन्ने कुरा त हामीले धेरै कुराहरू धेरै मान्छेलाई थाहा छ, तर यसमा कस्तो छ भने अर्को कुरा के छ भन्दाखेरि यदि क्रस छ भनेदेखि होइन, क्रस छ, काटिएको छ, टुटेको छ भने पनि त्यसलाई राम्रो मान्दैन होइन। अथवा क्रसको चिन्ह छ भने, अझ क्रसको चिन्ह छ भने त अझ पागल, वृद्ध अवस्थामा पागल हुन्छ भने भनेर बताइएको छ, क्रसलाई चाहिँ राम्रो मान्दैन होइन। अनि अर्को कुरा के छ भन्दाखेरि क्रस सँगसँगै अब यदि त्रिभुज छ, चतुर्भुज छ भने चाहिँ त्यसलाई राम्रै मान्छ। चतुर्भुज नभइकन काटेको क्रस र टुटेको चाहिँलाई चाहिँ त्यो राम्रो मान्दैन, त्यो मान्छे दुखी दरिद्र पनि हुन सक्छ भनेर बताइएको छ होइन। अहिले कोही कोही त के छ भन्दाखेरि क्रसको चिन्ह धेरै भएको अथवा काटिएको धेरै भएको मान्छेहरू आत्महत्या गरौँ गरौँ भन्ने मन लाग्ने पनि हुन सक्छ भनेर बताइएको छ। त्यस्तै यो रेखाको जुन यो मस्तिष्क रेखाको अन्तिम भागमा गएर दुई भागमा बाँडिएको छ भनेदेखि यो मान्छे धेरै धन सङ्ग्रह गर्दछ। यसले दुई भागमा बाँडिएको छ भने मस्तिष्क रेखा दुईतिर भने यसले धन सङ्ग्रह धेरै गर्दछ। त्यो धन सङ्ग्रह गरेर यी धन, यश, मान, पद, प्रतिष्ठाहरू सारा यसले कमाउँछ भनेर बताइएको छ। त्यस्तै यो रेखा मङ्गल क्षेत्रतिर समाप्त भएको छ अथवा मङ्गल क्षेत्रतिर गएर समाप्त भएको छ। उच्च मङ्गल र निम्न मङ्गल पनि छ, तर मङ्गल क्षेत्रतिर गएर यो रेखा समाप्त भएको छ भने त्यस्तो व्यक्ति जीवनमा चाहिँ असफल हुन सक्छ भनेको छ। मङ्गल क्षेत्रतिर गएको चाहिँ राम्रो मान्दैन, मङ्गल क्षेत्रतिर गएर समाप्त भएकोलाई चाहिँ राम्रो मान्दैन होइन। त्यस्तै अब सहायक रेखा गएको छ भने त्यसलाई राम्रो मान्छ, तर रेखा नै मङ्गल क्षेत्रतिर गएर समाप्त भएको छ भने त्यसलाई राम्रो मान्दैन। अब शनि पर्वततिर गएको छ होइन, शनि पर्वततिर गएको छ अथवा शनि पर्वतमा रेखाहरू गएको छ तर क्रसको चिन्हहरू धेरै छन् भनेदेखि त्यहाँ पनि असफलता मिल्छ भनेर बताइएको छ। अब मस्तिष्क रेखाले जहाँ गएर जुन हृदय रेखा काट्यो भने पनि अहिले मैले भनिसकेँ नि त्यो के छ भने अस्वस्थ हुन्छ भनेर बताइएको छ। यसरी मस्तिष्क रेखाको सन्दर्भमा मैले यहाँहरूलाई छोटकरीमा यसको धेरै कुराहरू छन् होइन। मस्तिष्क रेखाको कुरा भनेर साध्य छैन, किनभने मस्तिष्क रेखा भन्न साथ हाम्रो जीवनको मस्तिष्क बुद्धि तत्त्वसँग सम्बन्धित रेखा हो। यसले बुद्धिको अवस्था जनाउँछ, बुद्धि कुन अवस्थामा छ भनेर जनाउँछ, बुद्धिले कसरी काम गरिरहेको छ भन्ने कुरा जनाउँछ। त्यसै कारण यो बुद्धि तत्त्वसँग सम्बन्धित रेखा भएको हुनाले यसको धेरै ठुलो फराक व्याख्या छ र फराक कुराहरू छन्, धेरै सूक्ष्म कुराहरू पनि छन् र स्थूल कुराहरू पनि छन्। त्यसकारण यसको समग्रमा भन्नुपर्दाखेरि मस्तिष्क रेखा के हुनु पर्यो भन्दाखेरि स्वच्छ, स्पष्ट हुनु पर्यो, प्रष्ट हुनु पर्यो होइन, दृढ हुनु पर्यो र लामो हुनु पर्यो र त्यसमा काटिएको हुनु भएन, क्रस हुनु भएन। यदि त्रिभुज छ अथवा चतुर्भुजहरू जोडिएका छन् भनेदेखि चाहिँ राम्रो मान्छ, क्रसहरू छ र छुट्टिएको छ भने त्यसलाई राम्रो मान्दैन र के अरे ठाउँ ठाउँमा के छ भन्दाखेरि टुटेको छ भने पनि राम्रो मान्दैन र धेरै के अरे गाजे माझे रेखाहरू जोडिएका छन् अथवा साङ्लो जस्तो भएको छ भने पनि त्यसलाई राम्रो मान्दैन। त्यसकारण मस्तिष्क रेखाको सन्दर्भमा मैले यहाँलाई छोटकरीमा केही महत्त्वपूर्ण कुराहरू यहाँहरू समक्ष राखेको छु। यहाँले आफ्नो हात हेरेर पनि केही कुराहरू आफ्नो जीवनको निर्णय गर्न सक्नुहुन्छ र जीवन कस्तो रहेछ भन्ने थाहा हुन्छ र त्यही अनुसार यहाँले चल्न सक्नुहुन्छ भन्ने जुन सोचका साथ यहाँहरूको उन्नति प्रगतिको कामनाले यो मैले भिडियो राखेको हो। यहाँहरूले राम्रोसँग अध्ययन गरेर लाभ लिनुहोला भन्ने विश्वासका साथ यहाँहरूबाट बिदा चाहन्छु। जय गुरुदेव र यहाँहरू सबैलाई अभिनन्दन छ र प्रस्तुत च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुलिदिनु होला भन्ने विश्वासका साथ यहाँहरूबाट बिदा चाहन्छु। जय गुरुदेव, जय पशुपतिनाथ।